प्रधानमन्त्री केपी शर्मा ओलीले भावनामा बगेर काम गर्दा कयौं पटक धोका खाएको बताउनु भएको छ। चाँडै विश्वास गर्ने बानी नै आफ्नो सबैभन्दा ठूलो कमजोरी रहेको उहाँको भनाइ छ। एक भिडियो अन्तर्वार्तामा उहाँलाई सोधिएको छ, तपाईँको सबैभन्दा ठूलो कमजोरी के हो? जवाफमा ओली भन्नुहुन्छ, म मान्छेले भनेपछि चाँडै विश्वास गर्छु र धोका खान्छु। कहिलेकाहीँ भावनाले काम गर्छु, त्यति बेला म मान्छेप्रति बढी विश्वस्त हुन्छु। तर कालान्तरमा गएर के हुन्छ भने मैले के ठानेको थिएँ के निक्लियो जस्तो लाग्छ। यही मेरो ठूलो कमजोरी हो। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले आफूलाई अलिक कम बुद्धि भएको तर इमान्दार मानिसको रूपमा चिनाउनुभयो। म हरेक गोल पोस्टमा हान्ने खेलाडी होइन, मेरा पनि गोलहरू मिस हुन्छन्। म अलि कम बुद्धि भएको मानिस हुँ तर इमान बढी भएको मान्छे। राजनीति सुरु गरेदेखि आजसम्म कहिल्यै देशको हित विपरीत काम नगरेको उहाँको दाबी छ। उहाँले भन्नुभयो, मैले कहिल्यै गल्ती गरेको छैन, कुनै बेइमानी गरेको छैन। जिन्दगीमा पश्चाताप हुने काम मबाट भएको छैन।